मानिसको समाजको निरन्तरताको लागि समाजद्वारा निर्मित एउटा सङ्गठन हो भन्छ समाजशास्त्रीले, सोसियोलोजिस्टहरूले। तर बाइबलले भन्छ, विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको पहिलो सङ्गठन हो। जुन बेला राज्य र राजनीति आएको थिएन, त्यो बेला परमेश्वरले विवाह सुरु गर्नुभयो। यसकारण यशैयाको 34को 16ले भन्दछ, परमप्रभुको पत्रको मुठामा हेर र पढ, किनकि एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुने छैन। सबै जवानहरूले भनेछ आमेन। पाँचौँ आज्ञा, यौनलाई विवाहको दिनसम्म पवित्र राख्नुहोस्। हामी 2 अध्याय सिद्ध्याएको छैनौँ, उत्पत्तिको 2 अध्याय। यसै कारण हामी सबैले पढौँ त 24 र 25 पद। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। ओके, अब यौन चाहिँ विवाहभित्र मात्रै प्रयोग गर्नुहोस् भन्ने मैले तपाईँलाई कति आज्ञा भनेको, यो पाँचौँ आज्ञा।